हेलो हेलो सबैजनालाई नमस्कार छ। म कमल नेपाली। आज पनि मैले एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु कमल नेपाली युट्युब च्यानलबाट। तपाईहरुलाई विभिन्न नयाँ नयाँ भिडियोहरू लिएर सधैँ जसो आज पनि एउटा एप्टिक भन्ने एप्स लिएर म उपस्थित भइसकेको छु। यो एप्स चाहिँ नेपालमा बनेको, नेपालमै पहिलो पटक बनेको टिकटक जस्तै एप्स हो। यसबाट चाहिँ यसको नाम चाहिँ एप्टिक हो है त, एप्टिक हो। यसबाट हामीले टिकटक जस्तै आफ्नो आइडी गराउन सकिन्छ, फलो गराउन सकिन्छ अनि लाइक पनि गर्न सकिन्छ, भिडियोहरू गर्न सकिन्छ। मेरो चाहिँ अहिले 70 भ्युज पुगेको छ। एउटा फोटो, सानो फोटो हालेको थिएँ, भर्खरै मात्र खुलेको, मैले पनि एउटा सानो फोटो हालेको थिएँ। अहिले चाहिँ 0.28 भ्युज गएको छ। भ्युज क्रेडिट भनेर यता लेखेको हुन्छ, 0.28 भनेर भ्युज गएको छ। एकदमै राम्रो छ। तपाईँले जति भ्युज गयो, जति तपाईँले भिडियोहरू हाल्नुभयो, त्यति तपाईँको भ्युज क्रेडिट पैसाहरू आउन सक्ने सम्भावना धेरै हुन्छ। यसको लागि चाहिँ तपाईँले यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि Kamal Nepali YouTube channel subscribe गर्नुहोला, लाइक गर्नुहोला अनि यो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँले कसरी बनाउने, यो आइडी कसरी खोल्ने र यो एप्टिक भन्ने एप्स चाहिँ तपाईँले कसरी डाउनलोड गर्ने भन्ने जानकारीको लागि, अन्य जानकारीको लागि अब तपाईँलाई मैले सिकाउँदैछु है त साथीहरू। हामी चाहिँ यसको लागि चाहिँ एप्टिकको लागि चाहिँ हामी प्ले स्टोरमा जान सकिन्छ। प्ले स्टोरमा गएर हामीले एप्टिक YEPTOK एप्टिक मैले चाहिँ ओपन गरिसकेको छु, इन्स्टल गरिसकेको छु। तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी ओपन हुन्छ, यहाँ ओपन गर्न सक्नुहुनेछ तपाईँले है त। त्यसै गरी मैले चाहिँ यहाँ आफ्नो आइडी बनाइसकेको छु, एप्टिक भन्ने आइडी यहाँ बनाइसकेको छु। यहाँ एप्टिक भन्ने छ अनि यहाँ मैले खिच्छु, विभिन्न भिडियोहरू यहाँ आउँछन् है। टिकटक, सेम टिकटक जस्तो छ। यहाँ मेरो भिडियो पनि आयो, तपाईँले लाइक गर्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ प्रोफाइलमा जानको लागि यहाँ मेरो प्रोफाइल हेर्नुहोस्। यसमा चाहिँ 3 फलोवर छन् अनि 1 लाइक पुगेको छ अनि मेरो भ्युज चाहिँ 73 पुगेको छ। यसको लागि चाहिँ भ्युज क्रेडिट चाहिँ मेरो 0.29 आएको छ है त। यस्तै यस्तै भिडियो बनाउनको लागि अर्को भिडियो चाहिँ मैले फेरि तपाईँलाई मैले देखाउँदैछु कसरी बनाउने, यो आइडी कसरी बनाउने, फलोवर्स कसरी बढाउने भन्ने सम्बन्धमा तपाईँलाई फेरि मैले युट्युबमा गएर आफ्नो जानकारी दिँदैछु है त। यसको लागि चाहिँ तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, एप्टिक कसरी बनाउने भन्ने सम्बन्धमा तपाईँले यहाँ गएर सर्च गर्न सक्नुहुनेछ। अनि तपाईँले यहाँ सर्च गर्नुहोस् अनि यहाँ विभिन्न तपाईँले भिडियोहरू देख्न सक्नुहुनेछ। धेरै भिडियोहरू बनाइसक्नु भएको छ र नेपालमा खोलेको धेरै भएको छैन, 5-6 दिन, लगभग लगभग 5-6 दिन जति भयो। टिकटक जस्तै एप हो। तपाईँले यहाँ गएर हेर्न सक्नुहुनेछ यी विभिन्न कुराहरू र तपाईँले एपबाट लाखौँ कमाउन सकिने एउटा तपाईँले देख्न सक्नुहुनेछ। यहाँ गई
मार्फत लाखौँ लाख मानिसहरूको सामु लैजान अब एप्टिक एप। एप्टिक नेपालमै बनेको लाइभ बस्न मिल्ने एप हो। यसमा एकाउन्ट खोली एकले अर्कोलाई फलो गर्न सकिन्छ। 1000 फलोवर्स पुगेपछि लाइभ बस्न पनि मिल्छ। यदि 1000 फलोवर्स नपुगेमा रु 100मा सब्सक्राइब गरेर डाइरेक्ट लाइभ बस्न पनि मिल्छ। आफ्नो प्रतिभा र बिजनेसलाई धेरैभन्दा धेरै माझ लैजान अहिले नै एप्टिक एप डाउनलोड गर्नुहोस्। साथै आफूले पोस्ट गरेको भिडियोमा जति धेरै भ्युज आउँछ त्यो अनुसार इन्कम पनि हुन्छ। 1000 भन्दा माथि इन्कम भएपछि खल्तीबाट विथड्र गर्न मिल्छ। त्यसैले आजै एप्टिक एप डाउनलोड गरी आफ्नो प्रतिभा र बिजनेस मात्र होइन, आम्दानी पनि सँगै बढाउनुहोस्।
ओके, बिल्कुल नै नयाँ एप्स आएको छ। तपाईँले भिडियो हेरिसक्नु भएको छ।
यो भिडियो चाहिँ के कसरी बन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ युट्युबमा मैले देखाउँदैछु। यो युट्युब सर हेर्नुहोस्, एकचोटि नछुटाइकन हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, सबै तपाईँले जानकारी पाउनुहुनेछ है।
गुगल प्ले स्टोरमा आएर तपाईँले सर्च गर्न सक्नुहुनेछ एप्टिक, अथवा भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ। एप्टिक भनेर देखाउनेछ। स्मार्ट गफ एप प्राइभेट लिमिटेडले तयार गरेको एप्लिकेसन हो। यो ओपनमा क्लिक गर्नुहोस्। मैले इन्स्टल गरिसकेको छु। तपाईँले पनि एप्टिक एपलाई आफ्नो स्मार्टफोनमा इन्स्टल गर्नुहोस्। ओपनमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ र एप्टिक भनेर देखाउनेछ।
यहाँनिर तपाईँको चाहिँ भिडियोहरू देखाएको छ। यस प्रकार तपाईँले एपटिकमा चाहिँ यहाँनिर टपमा तपाईँको चाहिँ यहाँनिर लाइभ वाच लाइभ भनेको त्यसमा क्लिक गरेर लाइभ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँको भिडियोमा कति लाइक आयो, तपाईँको प्रोफाइल, तपाईँको चाहिँ कति भ्युज आयो, कति कमेन्ट आयो भनेर चाहिँ सबै देख्न सक्नुहुनेछ। साथै भिडियो सेभ पनि गर्न सक्नुहुनेछ यसमा क्लिक गरेर। तपाईँहरूले चाहिँ यहाँ विभिन्न टिकटकमा जसरी नै भिडियो देख्दै हुनुहुन्छ यस प्रकार तपाईँको चाहिँ यहाँनिर भिडियोहरू लोडिङ हुनेछ हैन। तपाईँले पनि यसमा चाहिँ नयाँ भिडियो पोस्ट गर्नका लागि चाहिँ यहाँनिर यो लास्टमा प्लसको चिन्ह रहेको छ, यसमा क्लिक गरेर सजिलै भिडियो पोस्ट गर्न सक्नुहुनेछ। यो होम पेजमा क्लिक गरेर तपाईँले अरूले हालेको चाहिँ भिडियोहरू हेर्न सक्नुहुनेछ। अब नयाँ खाता खोल्नका लागि यो प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकदमै बेस्ट एप्लिकेसन रहेको छ तपाईँको एपटिकमा चाहिँ टिकटकमा जसरी नै तपाईँले भिडियोहरू पोस्ट गरेर चाहिँ इन्कम गर्न सक्नुहुनेछ अनलाइनमा बसेर। अब हामी प्रोफाइल आइडी खोल्नका लागि चाहिँ यो प्रोफाइल भन्ने लोगोमा क्लिक गरौँ। सिम्पली प्रोफाइलमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ र नयाँ ड्यासबोर्ड देखिनेछ। यहाँनिर तपाईँको प्रोसिड टु लगइन भनेको छ, यसमा क्लिक गर्नुहोस्। प्रोसिड टु लगइनमा क्लिक गर्दा फेरि नयाँ ड्यासबोर्ड खुल्छ। अब तपाईँको यहाँनिर आइडी पासवर्ड छ भने इमेल र पासवर्ड लेखेर लगइन गर्नुहोस्। यदि छैन भने क्रिएट एन अकाउन्टमा क्लिक गर्नुहोस्, जस्तो नयाँ खाता खोल्नका लागि। क्रिएट एन अकाउन्टमा क्लिक गर्दाखेरि यसरी तपाईँको विभिन्न अप्सन देखाउनेछ, बेसिक, पर्सनल, कन्ट्याक्ट, क्रिएट भनेर। यसरी तपाईँले सबै स्टेपहरू चाहिँ पार गरेर लास्टमा फिनिसमा क्लिक गरेर अकाउन्ट खोल्न सक्नुहुनेछ। सबभन्दा फर्स्टमा तपाईँले यहाँनिर आफ्नो फर्स्ट नेम र युजर नेम लेखेर प्रोसिडमा क्लिक गर्नुहोस्। म पनि मेरो फर्स्ट नेम र युजर नेम लेखेर चाहिँ प्रोसिडमा क्लिक गर्छु। तपाईँले सेकेन्ड स्टेपमा चाहिँ आफ्नो जन्ममिति राख्नुपर्नेछ, तर मेल, फिमेल अथवा अदर के हो त तपाईँको जन्ममिति लेखेर चाहिँ प्रोसिडमा क्लिक गर्नुहोस्। म पनि डेट अफ बर्थ लेख्छु। सिम्पली तपाईँले आफ्नो जन्ममिति राखिसकेपछि इमेल एड्रेस र फोन नम्बर लेखेर प्रोसिडमा क्लिक गर्नुहोस्। म पनि मेरो इमेल र फोन नम्बर लेखेर प्रोसिडमा क्लिक गर्छु। तपाईँहरूले आफ्नो इमेल र फोन नम्बर लेखिसकेपछि अर्को स्टेप खुल्छ क्रेडेन्सियल्स भन्ने। यसमा आफ्नो पासवर्ड र कन्फर्म पासवर्ड दुईटामा सेम पासवर्ड लेखेर प्रोसिडमा क्लिक गर्नुहोस्। म पनि पासवर्ड लेख्छु। तपाईँहरूले पासवर्ड लेखिसकेपछि तपाईँको नाम, युजर नेम र तपाईँको इमेल आइडी देखाउँछ। I एग्रीमा क्लिक गरेर क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्, आइडी खोल्नेछ। म पनि क्रिएट अकाउन्टमा क्लिक गर्छु। सक्सेसफुली अकाउन्ट क्रिएटेड भनेर देखाएको छ। Successfully registered, check your email for verification भनेको छ। अब तपाईँले ओकेमा क्लिक गरेर इमेलमा गएर चाहिँ कन्फर्म गर्नुहोस्, तपाईँको आइडी चाहिँ ओपन हुनेछ। म पनि अब इमेल गएर चेक गर्छु। देख्न सक्नुहुनेछ इमेल आएको छ। इमेलमा तपाईँको यस्तो ड्यासबोर्ड देखिनेछ। यहाँ तपाईँको भेरिफाई भन्ने अप्सन हुनेछ, भेरिफाईमा क्लिक गर्नुहोस्, तपाईँको आइडी भेरिफाई हुनेछ। तपाईँहरूले एकपटक यसरी त्यो भेरिफाईमा क्लिक गरेपछि यहाँनिर इमेल भेरिफाइड सक्सेसफुली भनेर देखाइसक्यो। अब हामी ब्याक भएर एप्लिकेसनमा गएर लगइन गर्न सक्छौँ। तपाईँहरू यसरी एप्लिकेसनमा ब्याक आउनुहोस् र लगइन गर्न इमेल र पासवर्ड लेखेर लगइन गर्नुहोस्। म पनि मेरो इमेल र पासवर्ड लेखी लगइन गर्छु। सक्सेसफुली लगइन भइसकेको छ, देख्न सक्नुहुनेछ भिडियो प्ले भइरहेको छ। तपाईँले आइडी खोलिसकेपछि यसमा क्लिक गरेर लाइकहरू फलो गर्न सक्नुहुन्छ। जस्तो यसमा लाइकमा क्लिक गरौँ, लाइक भइसकेको छ। अर्को भिडियो नेक्स्ट गरौँ हैन। यसरी तपाईँको विभिन्न भिडियोमा चाहिँ तपाईँले लाइकहरू गर्न सक्नुहुनेछ अथवा फलोहरू गर्न सक्नुहुनेछ। साथै तपाईँले चाहिँ यहाँनिर भिडियोहरू पनि पोस्ट गर्न सक्नुहुनेछ। भिडियो पोस्ट गर्न तपाईँले यो प्लसको चिन्हमा क्लिक गरेर चाहिँ यहाँनिर एउटा भिडियो ल्याउनु पर्नेछ, प्लसमा क्लिक गरौँ। यसरी प्लसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर नयाँ भिडियो अथवा फोटो रेकर्ड गर्न सक्नुहुनेछ। म यहाँ तपाईँको एउटा भिडियो रेकर्ड गर्छु। यसरी क्लिक गरौँ। यसरी क्लिक गरेपछि तपाईँको यहाँनिर थोरै भिडियो चाहिँ रेकर्ड हुनेछ, भइरहेको छ हैन।
सबैजनाले चाहिँ हेरिसक्नुभयो होला यो भिडियो हैन। मैले सुरुदेखि अन्त्यसम्म एकदमै स्क्रिप्ट नगरिकन हेर्नु होला अनि तपाईँले गर्न सक्नुहुनेछ। र मैले भर्खरै मात्रै खोलेको छु, मेरो 3 फलोवर छन्, 1 लाइक छ र पनि मेरो 0.29 भ्युज क्रेडिट आइसकेको छ। यस्तै यस्तै भिडियोको लागि तपाईँले नबुझेमा मलाई मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँले पनि यो भिडियो खोल्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ म कमल नेपाली बिदा हुन चाहन्छु। नमस्ते। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you.